शनिबार संसद सचिवालयमा नेपाली कांग्रेस, नेकपा एमाले र नागरिक उन्मुक्ति पार्टीका नेताहरूले संयुक्त पत्रकार सम्मेलनको आयोजना गर्दै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ सोडारीलाई सरकार गठनका लागि सहजीकरण गर्न आग्रह गरेका हुन्। नयाँ गठबन्धन बनेपछि मुख्यमन्त्री सोडारी अल्पमतमा परिसकेका छन्। उनले विश्वासको मत लिन खोजे पनि पाउने अवस्था छैन। बजेटमाथिको छलफल हुन सकेको छैन। अल्पमतको सरकारले केही ठूला निर्णयहरू पनि गर्न सक्दैन। त्यसैले राजीनामा दिएर सरकार गठनको बाटो सहज गर्न कांग्रेस संसदीय दलका नेता कमलबहादुर शाहले आग्रह गरेका छन्। विश्वासको मत पाउने कुनै आधार नरहेको भन्दै शाहले नैतिक रूपमा सोडारीले राजीनामा दिनुपर्नेमा जोड दिए।
मलाई जोडेर अहिलेका वर्तमान मुख्यमन्त्रीले तुलना गर्ने, यो राजीनामा दिने सन्दर्भमा, सरकार छोड्ने सन्दर्भमा यसलाई तुलना गर्ने कुरा यो सान्दर्भिक छैन, यो असान्दर्भिक कुरा हो। यसमा यो आडमा यसलाई नजिर बनाएर मैले राजीनामा दिन्न भन्ने कुरा राम्रो हुँदैन। नैतिक रूपले तत्काल अहिलेको मुख्यमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ र आउने सरकारले, जो सरकार बन्छ त्यसले बजेट त्यही रूपमा अगाडि बढाउँछ, ल्याउँछ र यो सरकार सञ्चालनदेखि लिएर विकास निर्माणकादेखि लिएर सबै कुराहरूको सञ्चालन गर्ने प्रक्रियामा अगाडि बढ्छ। यही कुराहरू मैले तपाईँहरूका बिचमा राखेँ। थप कुराहरू।
गठबन्धनको ठूलो दल एमाले नै समर्थन फिर्ता लिइसकेको छ। अब सोडारीलाई माओवादीका 10, एकीकृत समाजवादीका 4, नागरिक उन्मुक्तिका 2 र 1 स्वतन्त्र गरी 17 सांसदको समर्थन देखिन्छ। एमाले संसदीय दलका उपनेता सन्तोष थापाले तत्काल मुख्यमन्त्री सोडारीले सरकार छोड्नुको विकल्प नरहेको बताइन्। नयाँ गठबन्धन अनुसार बहुमत सदस्य एकमत रहेको बताउँदै थापाले सोडारीले विश्वासको मत पाउने सम्भावना नरहेका कारण मार्ग प्रशस्त गर्नुपर्नेमा जोड दिइन्। त्यस्तै नागरिक उन्मुक्ति पार्टीका संसदीय दलका नेता घनश्याम चौधरीले पनि मुख्यमन्त्री सोडारीले कुर्सीमा बस्नु उचित नभएको बताए। जुन मुख्यमन्त्रीसँग 17 मत पनि छैन उसले पदमा बसिरहनु उपयुक्त नरहेको भन्दै उनले नैतिकताका आधारमा मुख्यमन्त्रीले राजीनामा दिएर अर्को सरकार गठनका लागि सहयोग गर्नुपर्नेमा जोड दिए।
वास्तवमै अल्पमतमा परेको सरकार यो बजेट सुदूरपश्चिममा चाहिँ बजेटको विभिन्न किसिमको बिचौलियाले जुन किसिमले बजेट ल्याएको छ त्यसप्रति पनि हामी आपत्ति पहिला पनि जनाइसकेका छौँ र अहिले पनि उहाँहरू जुन एउटा संसद र संसदीय व्यवस्था र सदनलाई एउटा बन्धक बनाउनु भएको छ, यसप्रति जनतामा परेको जुन असर छ र अहिले नेपालमा जुन एउटा वास्तवमै विषम परिस्थितिमा सरकारले जनतालाई निकास दिन नसक्नुको जुन कारण छ र सुदूरपश्चिमको यो सरकार यो निकास सबै दिनको लागि तत्काल चाहिँ राजीनामा दिनुपर्छ भन्ने नै हाम्रो चाहिँ ठम्याइ हो। र बजेट अहिले पनि संवैधानिक तरिकाले एक महिनामा बजेट पास गर्नुपर्छ भन्ने जुन छ, बजेटको विषयमा न मुख्यमन्त्रीले एकचोटि सदनमा छलफल चलाउनु भएको छ, न बजेटको विषयमा कुनै पनि किसिमको सरसल्लाह लिनुभएको छ र अहिले पनि सदन चलाउने उहाँको कुनै मनसाय नभएर एउटा अध्यादेशबाट यो बजेटलाई पारित गर्ने जुन सोच्दै हुनुहुन्छ त्यो मलाई लाग्दछ उहाँको दिवस र यस्ता कुकर्म गर्नुहुन्न र मार्ग प्रशस्त गरेर जनतालाई निकास दिएर मात्रै यो सुदूरपश्चिमको चाहिँ भविष्य र विकास हुन्छ भन्ने मलाई लाग्दछ र तत्काल चाहिँ उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नु नै सबैको लागि उचित हुनेछ भन्ने हाम्रो नागरिक उन्मुक्ति पार्टीको धारणा हो। र अहिले जुन किसिमको गठबन्धनको सरकारको केन्द्रैदेखि सरकार बनिराखेको छ त्यही सरकार सुदूरपश्चिममा पनि बन्छ भन्ने र त्यसको एक्सर्साइज पनि भइराखेको छ। त्यसका लागि अब माननीय दीर्घबहादुर सोडारीको सरकार अवश्य पनि अल्पमतमा छ र यसका लागि मार्ग प्रशस्त गरिदिनु पर्दछ भन्ने हाम्रो धारणा छ।
सोडारीलाई एमाले दिएको समर्थन फिर्ता लिइसकेको छ। एमाले समर्थन फिर्ता लिएसँगै सोडारी नेतृत्वको सरकार अल्पमतमा परेको छ। नयाँ गठबन्धन बनेपछि असार 1 गते पेश भएको बजेटमाथिको छलफल हुन सकेको छैन। सरकार ढल्ने निश्चित भएसँगै सो सरकारले ल्याएको बजेट पनि फेल हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।